ऊ खुसी छ अब, ए ताइवान मलाई दियो भने नेपालको तराई लैजा। नेपालबाट अमेरिकालाई भगाउने बहानामा नेपाल चाहिँ बाँडीचुँडी चिन र भारतले लियो भने त हाम्रो नेपाली त रहन्छ रहन्छ। त्यसैले अब हामी अमेरिकालाई गुहार्नु आवश्यक छ, चाहे भारत टुक्राउनुहोस् वा नटुक्राउनुहोस्, चाहे तिब्बतलाई स्वतन्त्र बनाउनुहोस् वा नबनाउनुहोस्, तर खबरदार नेपालको माटोमा परेड खेल्न पाइँदैन। न त त्यहाँ अमेरिकन सेनाले परेड खेल्न पाउँछ, न भारतीय सेनाले परेड खेल्न पाउँछ, न चाइनिज सेनाले परेड खेल्न पाउँछ। तर यसको लागि केपी ओली के गर्दैछन्, शेरबहादुर देउपा के गर्दैछन्, नेपालको परराष्ट्र मन्त्रीहरू के गर्दैछन्, नेपालको अन्य झोले पार्टीहरू के गर्दैछन् त? देशको नक्सा चाहिँ हाम्रैमा राखेर प्रयोग गर्न दिन चाहिँ हुन्छ। किन व्यापारिक सन्धि गरिस् भन्ने चाहिँ गलत हो। व्यापार गर्न दिनुपर्छ। पहिले पहिले त्यहाँबाट गफ दिन थाल्छन्, यस्तो छ उस्तो छ भनेर। यो नै खराब।
सत्य के हो?
सत्य के हो भनेदेखि त्यो नेपालको भूभाग हो, त्यो नेपालको भूभाग हो, त्यो सत्य हो। तर त्यहाँबाट व्यापारिक मार्ग उसको थियो, त्यो चाहिँ तथ्य हो। त्यसैले तथ्यको पछि लाग्ने कि सत्यको पछि लाग्ने भन्ने कुरा आउँछ।
यही बिचमा चाहिँ ओलीले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपतिलाई पनि भेट्ने कार्यक्रम छ, त्यहाँ कुरा उठ्छ यो?
कति फरक पर्छ। सुगौली सन्धिमा युद्ध हुँदाखेरि सुगौली सन्धिको ड्राफ्ट हेर्ने हो भने त्यो हाम्रोमा पर्छ, नेपालभित्र पर्छ। अब
तर ओलीलाई चुनौती दिन सक्छिन् विद्याले? त्यो क्षमता छ?
होइन, चुनौती किन दिनु पर्यो? उसले त आफै उनीहरू मिलेर गर्छन्, चुनौती कुरा म किन गर्छु तपाईँसँग? उनीहरू दुईजना मिलेर कदम चालिरहेछन् भन्नुहोस् तपाईँलाई, अरूलाई बेकुफ बनाइरहेछन्। जनतालाई नयाँ फ्रेस मान्छे देखाउनु पऱ्यो नि, एउटा नयाँ पात्र आउनुपर्ने हुन्छ। अनि नयाँ पात्र यस्तो क्रिएट गरेको कसलाई त? विद्यादेवी भण्डारीलाई फ्लेभर दिएको, नयाँ फ्लेभर दिएर यो नयाँ पात्र बनाइदिएर जनताको फेभरमा बनाइदिएर प्रधानमन्त्री बनाउनुको लागि इच्छा छ।
ए नयाँ फ्लेभर चौरासीमा
म कुटे जस्तो गर्छु, तिमी रुए जस्तो गर्नु भन्ने मात्रै हो।
यही बिचमा चाहिँ ओलीले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपतिलाई पनि भेट्ने कार्यक्रम छ, त्यहाँ कुरा उठ्छ यो?
तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, त्यहाँ चाइनामा गएर यो कुरा नउठ्दै मैले भनेको थिएँ, लिपुलेकमा जुन सम्झौता भएको छ सन् 2015मा, त्यो खारिज गर्नलाई सिजिपिङलाई भन्नुहोस्। सिजिपिङले एकतर्फी खारिज गरे पनि हुन्छ भनेको त धरे उनीहरूले त नयाँ एग्रिमेन्ट गरेछन्। अब अहिलेको एग्रिमेन्टले के गर्यो भने हेर्नुहोस्, सिजिपिङ पनि विवादमा फसे, बिचरा थाहा पनि छैन होला। हेर्नुहोस्, मोदीलाई त धेरै कुरा थाहा छ। सिजिपिङलाई किन विवादमा पारियो भन्दाखेरि भारतले त हामीलाई दुःख दियो दियो, चिन पनि चुप लगाएर बस्ने भनेर रिसायो नि त मान्छेहरू। तर चिन मक्ख छ, चिनलाई के फुलाइदिएको छ भने भारतले ताइवान तुम्हारा है, तुम ल्याओ, उस बार भी हम लोग ने भनौँ होला उसले के त भारतीयहरूले, जब आपने तिब्बत लिया था हम लोग चुप रहे, हम लोग ने भी सिक्किम लिया तो आपने नहीं बोला, जेन्टलम्यान एग्रिमेन्ट था। त्यतिखेर जेन्टलम्यान एग्रिमेन्ट के थियो भने जवाहरलाल नेहरूको पालामा नेपाल, भुटान, सिक्किम तिनवटामा भारतले जे गरे पनि ऊ चुप लगाएर बस्ने, तर तिब्बत उसले लिने, कसले? चाइनाले लिने। त्यो जेन्टलम्यान एग्रिमेन्ट थियो। त्यसमा चिप त्यो लिएकोले सिक्किममा के गर्दा ऊ बोलेको थिएन, भुटानमा के गर्दा पनि बोलेको थिएन, नेपालमा जेसुकै गरोस् भने छोडिदिरहेको थियो। तर अब नेपालमा अमेरिकाको बढी हालिमुहाली भएपछि चिन झस्क्यो। यो त भारतीयहरू त बाहिर बाहिर गइसक्यो, अमेरिकनहरू त्यहाँ वर्चस्व भइसक्यो। अब अमेरिकनहरू हाम्रो नजिक भएर हाम्रो तिब्बतमाथि त कुनै केही गरिदिँदैन भनेर डरायो। त्यही डरको मौका उनले के गर्यो भनेदेखि नेपालको तराई भूभाग भारतले लिने भनेर किताबमा लेखेको, किताब बाहिर नेपालको बजारमै पाइन्छ, आरके यादवले लेखेको किताब सन् 2025सम्ममा तराईलाई इन्डियामा गाभ्ने भनेर लेखेको किताब यहाँ बिक्री गर्नु नेपाल सरकारले दिएको छ। 25 यही हो। हेर्नुहोस्, त्यसो भएपछि के भने नयाँ अहिले ट्विस्ट के भनेदेखि ताइवान चिनका अभिन्न अङ्ग है भनेर भारतले भनिदियो। ऊ खुसी छ अब, ए ताइवान मलाई दियो भने नेपालको तराई लैजा तै, कम्तीमा यहाँबाट अमेरिकाबाट त म मुक्ति पाउँछु भन्ने डरबाट मुक्ति पाउँछु भन्ने भारतकोलाई सहयोग गर्न खोजेको नेपालको तराई दिएर त्यो चाहिँ चिनको, त्यो चाहिँ चिनले गलत गर्दैछ है। ताइवान पाउने नाउँमा नेपाललाई रणभूमि बनाउनु पाउँदैन चाइनिजहरू है। ताइवान पाउने लोभमा नेपाललाई भारतले जेसुकै गरेर छोड्न पाइँदैन। नेपालीहरूको मानव अधिकार, नेपालीहरूको प्रजातन्त्रको मेरुदण्ड नेपाल जुन छ, संयुक्त राष्ट्रसङ्घको सदस्य पनि छ, नेपाललाई हामीले जोगाउनुपर्छ। यतिखेर हामीले अब सम्झिनुपर्छ। आज हेर्नुहोस्, जब यो भयो दुईटाको पुतला जलाउनु पर्छ, अस्ति धेरै अमेरिकालाई मान्छेले गाली गरे, म खबरदार अमेरिकालाई गाली नगरौँ भन्थेँ। अब अमेरिकाको आवश्यक पर्यो हामीलाई। यिनीहरू त ताइवान लिने बहानामा नेपाल लैजा भन्दैलान् भारतलाई, अनि हामी त न रोडका न घरका न घाटका हुने भयो। त्यसैले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई बनाएर अमेरिकाले गुण लगाएको थियो। त्यतिखेर भारतले हुँदैन भनेको थियो, रुसले हुँदैन भनेको थियो। अमेरिकाले प्रेसर दिएर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनायो, जसले गर्दा अहिले हामी नेपाली हुन पाएका छौँ। तर नेपालबाट अमेरिकालाई भगाउने बहानामा नेपाल चाहिँ बाँडीचुँडी चिन र भारतले लियो भने त हाम्रो नेपाली त रहन्छ रहन्छ। त्यसैले अब हामी अमेरिकालाई गुहार्नु आवश्यक छ। एउटा प्रजातान्त्रिक मुलुक हो, तपाईँले आएर हामीलाई के गर्न खोज्दैछ भारतले? कतै तपाईँले भारतलाई टुक्राउनुहुन्छ भनेर डराएर भारतले हामीलाई पनि यहाँ न्यु खोजेको हो कि? चिनले पनि हाम्रो तिब्बतमाथि आक्रमण गर्न लाउँछ अमेरिकाले भनेर चिन डराएको हो कि? यो कुरा तपाईँहरूको कुरा हो। तर हामी के चाहन्छौँ भने चाहे भारत टुक्राउनुहोस् वा नटुक्राउनुहोस्, चाहे तिब्बतलाई स्वतन्त्र बनाउनुहोस् वा नबनाउनुहोस्, तर खबरदार नेपालको माटोमा परेड खेल्न पाइँदैन। न त त्यहाँ अमेरिकन सेनाले परेड खेल्न पाउँछ, न भारतीय सेनाले परेड खेल्न पाउँछ, न चाइनिज सेनाले परेड खेल्न पाउँछ। तर यसको लागि केपी ओली के गर्दैछन्, शेरबहादुर देउपा के गर्दैछन्, नेपालको परराष्ट्र मन्त्रीहरू के गर्दैछन्, नेपालको अन्य झोले पार्टीहरू के गर्दैछन् त? तिनीहरूको तपाईँले तिनीहरूसँग कुरा गरेर के गर्नुहोस् भनेदेखि लिपुलेखको जुन सम्झौता छ त्यसलाई खारेज गर, दुवै देश मिलेर हाम्रो भूमि हामीले फिर्ता दे, अथवा जान तिमीहरू व्यापार गर्छौ भने गर, हाम्रो भूमिबाट तिमीले जसरी हामीले भूपरिवेष्टित मुलुक भएकोले नेपाल भारतको बाटोबाट हामी व्यापार गरेर ल्याइरहेछौँ, समुद्रबाट ल्याएको छैन र होइन, कहिलेकाहीँ नाकाबन्दी गर्छ त्यति मात्र, तर ल्याउनु त ल्याइरहेछौँ। त्यसै गरी हिमाली क्षेत्र छ, ठाउँ छैन उसको जाने ठाउँ, नेपालको बाटोबाट सजिलो पर्छ, 24 घन्टा त्यहाँ हिउँ जम्दैन। अनि त्यसो भएपछि त्यहाँ के हो भने त्यो बाटो जान्छु भन्छ भने केही ट्याक्स लिएर, केही सहुलियत लिएर, अथवा फुलबारी बङ्गलादेशको फुलबारी नाकामा हाम्रो पनि निर्वाध रूपमा जान दिएर, भारतले प्रयोग गर्न दिएर, यता पनि उसलाई प्रयोग गर्न दिँदाखेरि तर देशको नक्सा चाहिँ हाम्रैमा राखेर प्रयोग गर्न दिन चाहिँ हुन्छ। किन व्यापारिक सन्धि गरिस् भन्ने चाहिँ गलत हो, व्यापार गर्न दिनुपर्छ। पहिले पहिले भारतीयहरू तिब्बत व्यापार गर्न जान्थ्यो नेपालकै बाटो भएर, नेपालीहरू के तिब्बतीहरू नेपालकै बाटो भएर भारत व्यापार गर्न जान्थ्यो, त्यो दिएको थियो पहिले पनि। त्यसरी दिन पाइन्छ, तर आर्थिक अलिअलि लाभ त्यसको तपाईँले हामीले हाम्रो भूमि प्रयोग गरे बापत लिनुपर्ने हुन्छ। यसले गर्दा राष्ट्रियता डगमग हुन्छ भन्ने गलत कुरा हो। व्यापार हुन्छ विश्वमा तपाईँले हेर्नु भने अमेरिकामा अहिले कति चाइनिजहरू व्यापार गरेर बसिरहेछन्, अस्ट्रेलियामा अहिले कति चाइनिजहरू बस्छ, चाइनिज बढ्यो भनेर राष्ट्रियता खतरामा गयो भन्नु पाइन्छ? पाइँदैन नि त। व्यापारी व्यवसाय हो। त्यसैले गर्दाखेरि हामीले पनि आर्थिक दृष्टिकोणले त्यो बाटो चलेकै ठिक छ। जुन बाटो अहिले लिपुलेको सम्झौता भएको छ त्यो व्यापार चलेकै ठिक छ, बरु त्यहाँ हाम्रो मान्छेलाई पनि त्यहाँ इङ्गेज गराउनुहोस्।
हिजो गगन थापाले सदनमा बचतकर्ताको बचत फिर्ता गरौँ, सहकारी प्रकरण अलि गज्याङ गुजुङ जस्तो भयो, एउटा ठगको पक्षमा माहौल बने जस्तो देखिन्छ भन्ने किसिमको अभिव्यक्ति दिए।
अब उसले जे बुझे त्यही दिए, ठग भनेर भन्नु मिल्दैन जबसम्म अदालतले प्रमाणित गरेको छैन, आरोपी त्यो हो।
उनले त सातवटा अदालतले
सातवटा सुन्नु, सातवटा अदालत दिए पनि तपाईँलाई पनि धेरै अदालतले पञ्चायतकालमा विरोध के अरे उसमा उसमा के अरे मुद्दा सुद्धा चलाएको थियो होला नि तपाईँको आफन्त यता, तपाईँको उमेर कति थाहा छैन।
भनिसके।
हामीलाई पनि त यो अराष्ट्रिय तत्त्व के भन्थ्यो एउटा त्यस्तो पक्रेर थुनेर यसो यहाँ राखेर फोटो खिचेर राखेको थियो पञ्चहरूको पालामा। तर हामीले त गलत, हामी त गलत थिएन, हामी त डेमोक्रेसी लडिरहेको थियौँ। त्यसैले रवि, मैले तपाईँलाई के रवि भिटामिन डीको कमीले गर्दाखेरि त्यही कारणले उनी 6 महिना पछाडि छुट्ने प्रबल सम्भावना छ। छुटे पनि हुन्छ, कति कति मान्छेलाई र्याल गरेर। तर गगन त रविको अहिले जाने दुश्मन भएर आएको छ, त्यसले उसले चाहिँ त्यो बोल्न पाउँछ, किन संसदभित्र बोलेका छन्। अब जनताले उसले त्यति नबोलिदिएको पहिले उसलाई त्यो कारवाही सुरु हुन्थेन, त्यो पनि छ नि त, छानबिन समिति पनि बन्थेन। त्यसले गर्दाखेरि 50 लाख सहकारी पीडितहरूबाट को प्रतिनिधित्व गरेर उसले त्यो बोल्नु स्वाभाविक हो गगन थापाले। तर गगन थापाले त्यो बोल्दाखेरि बद्री के अरे अर्को छ नि त्यो उनीहरूको पार्टीको उपाध्यक्ष धनराज गुरुङको बारेमा पनि उनले कतै एक लाइन घुसाउनु पर्थ्यो, किनभने बास्ट आफ्नो मात्रै अर्काको मात्रै कुरा गर्ने, आफूलाई चाहिँ ओथ्रा बसेको कुखुराले अन्डा
धनराज गुरुङ एमाले कङ्ग्रेस नहेरौँ, सबैले कारवाही गरौँ भने उनले।
हो। खोइ त अनिखेर सबै कारवाही भएको छ त? भएको छैन नि त। उसले त्यो भने, तर उनले उनको मान्छेलाई कारवाही गर्नु खोज्दा कति रोके।
उपसभामुखलाई हटाउने विषय पनि जायज हुन्थ्यो होला यदि जापानमा मान्छे लगेको मान्छे मन्त्रीलाई नबचाएको भए भन्ने किसिमले एमालेको एकजना मन्त्रीको विषयमा बोले उनी। एमाले कङ्ग्रेस नभनिकन कारवाही गरौँ न एकचोटि भने उनले।
त्यही त सुरुवात कहाँबाट गर्नु त? तीर्थचन्द्र कलेजकोबाट सुरु गर्नु पऱ्यो।
ए गगनबाटै सुरु गर्नुपर्छ।
अनि त्यही त अनिखेर बुझ्नु त मैले तीर्थचन्द्र कलेजमा तपाईँले कसरी गगन भन्नुभयो? केही न केही त गन्ध आएको छ नि भन्नु हो। त्यसले गर्दा किनभने सबभन्दा ठुलो कुरा के छ भनेदेखि जो अगुवा हुन्छ नि तिनीहरूले पहिले कर्तृत्व धेरै गरेका हुन्छन्, अनि मानिसहरू आफ्नो पालामा चाहिँ ए यस्तो राम्रो भनेर भन्छन् के। कोइराला परिवार कमिसनको उसबाट अछुतो छ होला, पत्याउनुहुन्छ, तर धेरै मुद्दा परेको थियो के अरे गगन थापा अस्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले कतिवटा मुद्दा हाले गऱ्यो त ल्याएर प्रमाण जुटाएर, अनि अछुतो भए छैन नि त। धेरै कुरा मलाई पनि थाहा छ उनी चाहिँ अछुतो होइन, तर के त्यस्ता खाने त्यहाँ सबै छन्, त्यसले तिनी पनि सुध्री हुन् आउन् भन्ने मात्रै हो। तर नेपालमा कमिसन बिना नेताहरूको पाइलो चल्दैन। कमिसन, सरुवामा कमिसन, बढुवामा कमिसन, नियुक्तिमा कमिसन, हेर्नुहोस् है। अब त्यसो भएपछि कमिसनको चक्रव्यूहमा नै सत्ता ढल्ने र राख्ने कुरा हुन्छ। बिचौलियाले त्यही गर्छन् भनेको तपाईँले बिचौलियाको मनोज गोयलको त सुनिहाल्नुभयो। योसँग तपाईँलाई म के भन्छु भने गगन थापाले यसपालि अलिकति शुद्ध के बोले त त्यो बोली चाहिँ के थियो भने स्वार्थपूर्ण बोली थियो। अनि तपाईँलाई कसले रोकेको छ त त्यसो भए? त्यो सहकारी पीडितहरूलाई 5 लाख त मिना गर्ने भनेको थियो नि त, के अरे फिर्ता गर्ने भनेर 5 लाखसम्म त त्यो त योभन्दा अगाडिको अर्थमन्त्रीले गरिसक्यो नि, माओवादीको अर्थमन्त्रीले। खोइ त त्यो कार्यान्वयन हुन किन नदिएको तपाईँहरूले? त्यो कार्यान्वयन भएको निर्णयको कार्यान्वयन हुँदैन, नयाँ निर्णय गरी हिँडाउने भने त गफ मात्रै दिने हो तपाईँको।
विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले हिजो सम्पर्क कार्यालय उद्घाटन गरिन् र त्यहाँ एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि सहभागी भए। उनले त उपाध्यक्ष एमालेकी उपाध्यक्ष भनेर नै सम्बोधन गरे पूर्व राष्ट्रपतिले। त्यहाँ दुई चारजना पदाधिकारी तहका नेताहरू सहभागी भए। एमाले सदस्यतामै रोकेछ, तर नेताहरूको त सहभागिता र राष्ट्रपति पूर्व राष्ट्रपतिको सक्रियता, यसलाई कसरी हेर्न सकिन्छ?
सबभन्दा पहिले त एमाले सक्रिय के अरे सदस्यता रोकेको छ भनेर हल्ला गर्नु पिटाउनु बेकार छ।
उनी स्वयंले भने च्यासलबाटै मेरो सदस्यता रोकिया छ भनेर।
त्यही त, त्यो त निष्क्रिय मात्रै बनाएको हो नि, रद्द गरेको छैन नि त। रद्द गरेको निर्णय कहीँ सहज मलाई सुनाउनुहोस्, रद्द नभएसम्म उनको सदस्य रहन्छ, त्यो निष्क्रिय मात्रै भएको र त्यो समय आएपछि त खुल्छ। अब 2 वर्ष पछाडि तपाईँ 84मा गएपछि गर्नुहोस् न, अहिले चुप लगाएर बस्नुहोस् भने हो। उहाँलाई आफूलाई प्रधानमन्त्री के अध्यक्ष पनि चाहियो, उहाँलाई प्रधानमन्त्री बनाउनु खोजेको हो क्या। केपी ओली चाहन्छन् उसलाई प्रधानमन्त्री भविष्यमा 84मा बनाऊ, तर उनी के चाहन्छन्, म पार्टी अध्यक्ष हुन पाएँ भने त्यो चाइनाले भनेको कुरा पनि पुरा गरिदिनु पऱ्यो भन्नेमा छ। त्यसैले चाइनाको पछाडि नलाग्नुहोस्, मदन भण्डारी फाउन्डेसन मार्फत अगाडि बढ्नुहोस् भनेर तपाईँलाई मैले पटक पटक भनेको। अहिलेसम्म म चाहिँ के छ, केपी ओली पनि विद्यादेवी भण्डारी पक्षमा हुन् भन्ने कुरा मान्छेले बुझेका छैनन्। तर आजको मितिमा होइन कि 2 वर्ष पछाडि अथवा 84को चुनावमा एमालेको प्रधानमन्त्रीको अनुहार भनेर विद्यादेवी भण्डारीको अनुहार देखेर एउटा महिलालाई भोट दिनुहोस्, जसले गर्दा बहुत जनताको बहुत जनताले संरक्षण गरेर लान्छन् भन्ने एङ्गलबाट व्याख्या गर्छन् केपी ओलीले। त्यो स्थिति छ। तर मान्छे के भन्छ, केपी ओली र विद्यादेवी भण्डारी झगडा पऱ्यो भन्छन् के।
ए झगडा होइन, सहमति हो यिनीहरूको।
झगडा सहमति हो भित्रभित्र,
यो सम्पर्क कार्यालय बन्नु यी सबै सहमतिमा भएको छ,
सबै सहमति हो,
यहाँ केही पनि झगडा छैन।
छैन झगडा छैन। मान्छेले झगडा त के देखिन्छ भने झगडा एउटा कुरामा छ, प्रधानमन्त्री विद्यादेवी भण्डारीलाई बनाउने कुरा 84मा झगडा छैन, तर पार्टी अध्यक्ष भएर जान खोज्नु उनको चाहिँ त्यसमा चाहिँ झगडा छ है। फेरि तपाईँ पार्टी अध्यक्ष नजानुहोस्, तपाईँ डाइरेक्ट प्रधानमन्त्री जानुहोस् भन्ने उनीहरूको एउटा पक्षको भनाइ छ।
ओलीले तपाईँ डाइरेक्ट प्रधानमन्त्री बन्नुहोस् भन्ने छ 84मा, तर उनी अध्यक्ष र प्रधानमन्त्री दुवै हुन चाहन्छन्।
84मा त्यो अहिले होइन, दुवै हुन चाहन्छन्, त्यो पनि आफ्नो इसारा होइन, मेरो ब्याकअप छ भन्छ, अर्को ब्याकअप कसैले उकासेको छ, त्यसको आधारमा भन्न चाहन्छन्। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि
तर ओलीलाई चुनौती दिन सक्छिन् विद्याले? त्यो क्षमता छ?
होइन, चुनौती किन दिनु पऱ्यो? उसले त आफै उनीहरू मिलेर गर्छन्, चुनौती कुरा म किन गर्छु तपाईँसँग? उनीहरू दुईजना मिलेरै कदम चालिरहेछन् भन्नुहोस् तपाईँलाई, अरूलाई बेकुफ बनाइरहेछन्। जनतालाई नयाँ फ्रेस मान्छे देखाउनु पऱ्यो नि एउटा।
देख्ले कन्या देख्ले बर ल्यायो भने कसले हेर्न जान्छ? नयाँ फ्रेस मान्छे, फिल्म त्यही राजेश हमालको फिल्म कतिपल्ट हेर्न जान्छ मान्छे? जाँदैन नि त। तर नयाँ हिरो आयो भने त हेर्न जान्छ नि त। त्यस्तै हो, त्यहाँनिर नयाँ पात्र आउनुपर्ने हुन्छ। अनि नयाँ पात्र यस्तो क्रिएट गरेको कसलाई त? विद्यादेवी भण्डारीलाई फ्लेभर दिएको, नयाँ फ्लेभर दिएर यो नयाँ पात्र बनाइदिएर जनताको फेभरमा बनाइदिएर प्रधानमन्त्री बनाउनुको लागि इच्छा छ।
ए नयाँ फ्लेभर 84मा
अनि बल्ल हामी सक्सेस भयो, जनतालाई बेकुफ बनाउन सक्यौँ भन्ने पछि छलफल गर्लान् विद्यादेवी भण्डारी र केपी ओली मिलेर। तर अहिलेलाई के छ भने म कुटे जस्तो गर्छु तिमी रुए जस्तो गर्नु भन्ने मात्रै हो। तर दुवैजनाको एक्सन रियाक्सन दुइटै तालमेल केमिस्ट्री मिलेकै अवस्थामा छ।
लिम्पियाधुराको विषय फेरि चर्चामा आयो। भारत र चीनले हाम्रो भूमिमा हाम्रो सहमति बेगर व्यापारको लागि सम्झौता गर्यो भनेर अहिले सदनदेखि सडकसम्म त्यसको विषय चर्चामा छ। तपाईँले कसरी नियालिरहनु भएको छ?
सन् 2015मै त्यो एग्रिमेन्ट भएको, त्यतिखेर के गरेको थियो? त्यस पछाडि त्यो एग्रिमेन्ट पछाडि फेरि सडक बाटो बनायो भनेर उद्घाटन गर्दा फेरि यहाँ रोइलो भयो। संविधानमै राखे, संविधानमा चुच्चे नक्सा रहेनछ हाम्रो, हेर्नुहोस् त। भने संविधान सभा 600 अरब सुन्न, 600 अरब खर्च गरेर दुईटा संविधान सभाले बनाएको संविधानमा चुच्चे नक्सा राखेको थिएन।
एक
ती सब साइन गर्ने सांसदहरूलाई राष्ट्रद्रोह गरेको भनेर फाँसीको सजाय दिन सके कसैले? राष्ट्रद्रोह गरे हो नि त्यो त। अब 601 जना सांसदले, राष्ट्रपतिले, सरकारले चुच्चे नक्सा नराखेपछि भारतले सम्झ्यो यो हाम्रै होला भनेर लिन्न आएपछि दाबी नगरेपछि संविधानमा उसले सम्झिनु उसले के गल्ती गर्यो? चिनले 2015मा लिपुलेख सम्झौता गर्ने बेलामा भारतसँग नेपाललाई चिठी पठाएको थियो, हामी लिपुलेखबाट गर्दैछौँ, तपाईँहरूको यसमा के दाबी छ भने बताउनुहोस्। त्यो चिठी परराष्ट्र मन्त्रालयको एउटा शाखामा डोरमा रहेको रह्यो भयो, त्यसलाई प्रोसेस अगाडि बढाइएन। कसले डोरमा राखेको राखे गर्यो त्यसलाई राष्ट्रद्रोह भनेर देश निकाला गर्यो? गरिएन। त्यही मान्छे अहिले तपाईँहरूसँगै कतै कुरा गरेर होला, रिटायर बट not tired भन्दै होला, अथवा त्यो कुलिङ पिरियड त्यो थिएन, कतैतिर फेरि कुनै ठुलो संवैधानिक उसमा बसेर उसले तर मारिरहेको होला। त्यो को हो भने तपाईँले खोज्नु भएको छ त? कसले लुकायो चिठी त्यो भनेर? त्यतिखेर को थियो परराष्ट्र मन्त्री, को थियो परराष्ट्र सचिव भनेर खोज्नु भएको छ त? छैन नि, खोजे पत्रकारले खोज्दैनन्। अब अहिले आएर सिरबलको भाँडोमा दुध उमालेको जस्तो भुलुक्क उम्लेको मात्रै हो। अहिले मैले तपाईँलाई पहिले पनि भन्ने गरेको थिएँ, लिपुलेख लिम्पियाधुरा कालापानी यसको कथा जोड्ने हो भने धेरै लामो कथा छ। यसमा डाक्टर विपिन अधिकारी के अरे अरू के टिमहरूले बनेर एउटा सरकारले के हो त भनेर छानबिन गरेर एउटा रिपोर्ट पनि बुझाएको छ। त्यो रिपोर्ट सार्वजनिक भयो? रिपोर्ट आयो? आएको रिपोर्ट तपाईँले पढ्नु भएको छ त?
इपिजी प्रतिवेदन
होइन, इपिजी प्रतिवेदन भिन्दै हो। नेपालको त्यसको लागि प्रमाण के के जुटाउन सकिन्छ त हामीले लिम्पियाधुरा कालापानी माग्दाखेरि? त्यो प्रमाणहरू के के माग्ने दाबी गर्ने हामीले गरेर इन्डियासँग माग्दा त्यो चाहिँ तपाईँले ड्राफ्ट तयार गरिदिनु पर्यो भनेर आयोग बनाएको थियो, उनीहरूले पेस पनि गर्नुभयो त्यो। त त्यो ड्राफ्ट अहिले सार्वजनिक गर्नुपर्ने संसदमा होइन, सार्वजनिक महत्त्वको विषय हो नि त। यो भयो भने हाम्रो हो भनेर भन्नु पऱ्यो। हाम्रो हो भनेर भनिदिने नेताले अनि हामीले पत्याइदिने, हामीलाई त डकुमेन्ट चाहियो नि त। उसले के भन्यो, 1954देखि नै हाम्रो त्यहाँ व्यापारिक मार्ग थियो।
नेपालले यो दाबी गर्नु बेकार हो भनेर
होइन, त्यो होइन। उसले भन्यो 1954देखि हाम्रो त्यो व्यापारी मार्ग थियो। म भन्छु 1854 भन्दा अगाडिदेखि हाम्रो थियो, 100 वर्ष, त्योभन्दा 100 वर्ष अगाडिदेखि हाम्रो थियो। कति फरक पर्छ? सुगौली सन्धिमा युद्ध हुँदाखेरि सुगौली सन्धिको ड्राफ्ट हेर्ने हो भने त्यो हाम्रोमा पर्छ, नेपालभित्र पर्छ। अब सुगौली सन्धिको पछि त्यो हाम्रोमा थियो, नक्सामा हाम्रैतिर थियो, पहिले केटाकेटीले पढ्ने स्कुलको किताबहरूमा पनि थिए, त्यो नक्सा राखेको थियो। बिचमा त्यो ग्याप गरियो। त्यो ग्याप गर्ने को थियो? पञ्चायतकालमा ग्याप गरियो।
त्यही पञ्च थिए, त्यही राजा थिए, महेन्द्र थिए। अब पञ्चहरू अहिले धेरै उफ्रिरहेछन्, खोजेन भन्छन्। राजा महेन्द्रले किन खोजेनन्? भाइ राजा महेन्द्रले कति दिनको लागि त्यो भारतीयहरूलाई, भारतीय सेनालाई कालापानीमा बस्नु भनेको थियो त? कति दिनको लागि दिएको थियो? त्यो किन हटाउन सकेनन्? हो, कीर्तिनिधि विष्टको पालामा 16-17वटा आर्मीको जुन बुथहरू थियो के अरे उता हिमाली क्षेत्रमा सब हटाइयो। तर त्यो किन हटाइएन? त्यतिखेर पनि हटाएको हुन्थेन, हटाएको हटायो हुन्थ्यो नि त। अनि कीर्तिनिधि विष्टलाई ठुलो मान्छे आयो फेरि, त्यो चाहिँ किन हटायो नि त उसले? त्यसो भए त्यहाँ के राज थियो जसले गर्दाखेरि कीर्तिनिधि विष्टले अरू हटाउँदा त्यो हटाएनन्? यतातिर हामी जाँदैनौँ। हेर्नुहोस्, त्यसले गर्दा के देखिन्छ भनेदेखि अहिले उनीहरूले कालापानीमा जुन ठाउँमा राखेको थियो नि, त्यतिखेर के थियो? कालापानीको नदीभन्दा पूर्वपट्टि समथर, हाम्रो नेपालतिर समथर भूमि थियो, के भन्छ त्यसलाई टार भन्छ नि। नदीभन्दा पश्चिमपट्टि ठुलो डाँडो थियो, सिधा नाकेभिर जस्तो, नाकेभिर भन्छ त्यसलाई हामीहरू। उनीहरू चाइनासँग लड्नु पर्दाखेरि हाम्रो सेना कहाँ राख्ने कहाँ राख्ने भन्ने फर्केर आएपछि अनि त्यहाँबाट रिपोर्ट गर्यो जवाहरलाल नेहरूलाई, त्यहाँ नेपालतिर चाहिँ समथर भूमि रहेछ, त्यहाँ अलिक दिन बस्नु दियो हुन्थ्यो, यतातिर नाकेभिरमा कहाँ बस्न सकिन्छ भन्ने कुरा गरेपछि नेपाल नरेशसँग जवाहरलाल नेहरूले कुरा गरेको र राजाले लु केही दिनलाई बस, छिमेकी हो बसुन् भनेर भिडी गोठ चढाउन आउने त मान्छे बसिरहेको हुन्छन् होइन, त्यस्तै घुमन्ते जस्तो गरेर बसाइदिए। तर त्यहाँ बसेपछि यो के भन्छ भने नि, औँलो दिँदा डुडुलो निल्ने भन्ने हुन्छ क्या। भारतले त्यहाँ पछि यसो हेऱ्यो, ओहो यो ठाउँ त गजब रहेछ, यो ठाउँ हाम्रो पार्नुपर्छ भनेर भारतले के गर्यो भने त्योभन्दा पूर्वपट्टि, अब जहाँ बसे सेना भयो त्योभन्दा पूर्वपट्टि एउटा काली नदी क्रिएट गरिदियो, काली मन्दिरै बनाइदियो पहिले। त्यही काली मन्दिर भएपछि काली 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 भन्यो, महाकाली बनाइदियो त्यसलाई, जबकि मूल धार उतातिर छ लिम्पियाधुरातिर। हामीले पनि के गर्यौँ, तपाईँ बुद्धि नारायण श्रेष्ठ खुब राष्ट्रवादी भइरहेछन् अहिले हेर्नुहोस्। पहिले तिनी नापी विभागमै थिए, त्यही नाप्ने विभाग, त्यही त्यो नाप्न उनी त्यहाँ गएको थिए, थाहा छ। तिनको पालोमा जुन नाप्न गएको थियो सीमा नाप्नलाई, ठ्याक्कै जहाँबाट चुचे नक्सा निक्लिनु पर्ने हो त्यहाँ विवादित भनेर त्यहाँदेखि उता नापेको छैन, कालापानीतिर नापेको छैनन्, त्यहाँ केही किलोमिटर ठाउँ छोडेर नाप फर्केर आए। कसले फर्किनु भन्यो उसलाई, त्यो कुरा अहिले भन्नु पऱ्यो नि त। उनी त्यहाँ थिए, त्यहाँ बिचमा नाप्न कसले दिएन, कसको दबाब प्रभावले, कि भारतीयले बन्दुक देखाए कि डराउनु भएको ज्यानको डर कि तपाईँ कि अब अहिले आएर चाहिँ हाम्रो सीमा यहाँ यस्तो भनेर अध्ययन गरेर सबके सरकारी कर्मचारी हुँदा चास्नीमा डुब्लिकी मार्छन्, जब त्यहाँबाट निक्लिन्छन् अनि त्यहाँबाट गफ दिन थाल्छन्, यस्तो छ उस्तो छ भनेर। यो नै खराब प्रवृत्ति हो। तपाईँले बुद्धिनारायण श्रेष्ठ त्यहाँ हुँदाखेरि उसले के गर्यो त, वाइ किन गरेन त भन्ने कुरा। अब कुरा के आउँछ भने तपाईँले हेर्नुभयो भने त्यो क्षेत्र सत्य र तथ्य दुईवटा कुरा हुन्छ है। सत्य भनेको के हो, तथ्य भनेको के हो, तपाईँले व्याख्या गर्नु भने म भनिदिन्छु। भारतले 1954 देखिको हाम्रो त्यहाँनिर के अरे बाटो थियो, व्यापारी मार्ग थियो, त्यो तथ्य हो, सत्य होइन। फेरि व्यापारी मार्ग थियो, तथ्य हो।
सत्य के हो?
सत्य के हो भनेदेखि त्यो नेपालको भूभाग हो, त्यो नेपालको भूभाग हो, त्यो सत्य हो। तर त्यहाँबाट व्यापारिक मार्ग उसको थियो, त्यो चाहिँ तथ्य हो। त्यसैले तथ्यको पछि लाग्ने कि सत्यको पछि लाग्ने भन्ने कुरा आउँछ। अब हामीले हाम्रो नमाग्यो भन्ने के हुन्छ, उसले बिस्तारै बिस्तारै लान्छ, लगेकै हो, लगिसकेको छ। त्यसैले गर्दा के देखिन्छ भने त्यो तपाईँले हेर्नुभयो भने के छ भने ब्रिटिसहरूको शासन हुँदै भारतमा, त्यो त 1947मा तिनीहरू गएको नि त होइन, थाहा छ नि तपाईँलाई। त्योभन्दा अगाडि नै त्यो जब लिम्पियाधुरा लिपुलेख साइडतिर छ नि, त्यतातिरको नक्साङ्कन गर्नको लागि भनेर ब्रिटिसबाट एउटा विज्ञ आउनुभएको थियो। त्यो विज्ञले नै बनाएको नक्सामा हेर्नुहोस् है, त्योभन्दा अगाडि त्यो महाकाली काली भनिन्थ्यो त्यो नदीलाई, हेर्नुहोस् है। तर त्यो विज्ञले बनाएको नक्सामा विज्ञ के भने गाउँ गाउँ घुम्यो र लोकल रूपमा त्यो गाउँलाई त्यो नदीलाई के भन्छ भने त्यहाँको लोकल भाषामा उसले लेखिदियो क्या, लोकल भाषालाई उसले ग्राह्यता दियो।
अनि त्यहाँ काली नभनेर अर्को नाउँ लेखियो त्यहाँ, हेर्नुहोस् त्यहीँबाट ट्विस्ट भएको छ त्यो नाउँ। अब त्यसो भएपछि के हुन्छ भने तिमीहरूलाई काली न भनेको छ, त्यो त अर्कै नाउँ छ, त्यसैले त्यो तिमीहरूको होइन भनेर उसले दाबी गरिरहेको छ अहिले। तर त्यो ब्रिटिसले चेन्ज गर्दैखेरि नेपालीहरूले किन आवाज उठाएन भाइ? त्यो ठुलो कुरा छ है। जङ्गबहादुरले जङ्ग पिलर त लगाए, त त्यहाँ पिलर किन लगाएन त भाइ? जङ्गबहादुरको पनि कुरा तपाईँले गर्नुभयो नि, त्योभन्दा अगाडि त सुगौली सन्धि हो नि त आखिरीमा। अब सुगौली सन्धिको बेलाभन्दा अगाडिदेखिको तपाईँले हेर्नुभयो भने त्यो एरियाको जुन नक्साङ्कन गर्न आएको थियो मानिसहरू, ब्रिटिसहरू, तिनीहरूले लोकल शब्दलाई, लोकल भाषालाई, लवजलाई लिएर नदीको नामहरू राख्ने क्रममा कालीको नाम उड्यो, उडेकै हो, त्यहाँ अर्कै नाउँ भन्छ तपाईँले हेर्नुभयो भने। तर त्यस पछाडि बन्ने सबै नक्साहरूमा के भनेदेखि त्यो नाम पुरानो त्यही जे छ उनीहरूको अहिलेको आदिवासी त्यहाँ बस्ने मान्छेको नाउँ त्यही नाउँ राखे, त्यो त काली थिएन। अब त्यसो भएपछि उसले के यही मौका छ त्यो हेरेपछि त्यहाँको विज्ञहरूले, हाम्रो विज्ञलाई त मतलब भएन, पैसा बिना अगाडि बढ्दै बढ्दैन हाम्रो विज्ञहरू त। अब त्यो भएर के भयो, उनीहरूले त्यो नक्सालाई चट्टसँगले चेन्ज गर्दै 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 यसरी घुस्यो कि अब हामीले हाम्रो दाबी गर्न कहाँ जाने? हाम्रो साथीहरू भन्छन् अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ भनेर। अन्तर्राष्ट्रिय अदालतको नियम के छ भनेदेखि नि दुवै देश जान तयार हुनुपर्छ मात्रै हुन्छ, एक्लै गएर हुँदैन अन्तर्राष्ट्रिय अदालत। के भारत जान तयार छ? पहिले आफै मिला भन्छ, हाम्रो डकुमेन्टहरू यस्तो छ, उनीहरूले डकुमेन्टहरू यति राम्रो स्ट्रङ बनाएका छन्, मैले अघि भनेको जुन डकुमेन्ट भने त्यसको आधारमा जब महाकाली सन्धि भयो, त्यहाँ एउटा प्रमाण छ है। महाकाली सन्धिको बेलामा त्यतिखेर जो सचिव हुनुहुन्थ्यो, सचिवजीले तपाईँहरू जस्तै कुनै पत्रकारलाई इन्टरभ्यू दिएको मैले हेरेको छु, उहाँले के भन्नुहुन्छ भने एक धेरै पटक गोष्ठी बैठक भयो, त्यसको लागि कहिले कहाँ कहिले कहाँ, एक दिन त मेरै घरमा पनि बैठक भएको थियो भने भारतीय राजदूत केपी ओली हामी बसेर बैठक गरेका थियौँ। त्यहाँ केपी ओलीजीले कुरा उठाउनु भएको थियो भन्दै थियो, के कुरा उठाएको थियो भने यो नदीको किनार उता कता हो त कालीको त्यो चाहिँ यहाँ लेख्नु पऱ्यो नि महाकाली सन्धिभित्र, त्यहाँ लेख्नु पऱ्यो त्यहाँ भनेर मागेको थियो यसले, त्यो लेखेको थिएन, उनीहरू चलाकी गरेको थिए। अब त्यसो भएपछि केपी ओलीले त्यो मागिसकेपछि त्यो राजदूतले के भनेछ भने ठिक है अभी हम लेख देंगे, अभी यसको पास कीजिए, बादमा हम दे देंगे, लेखि भने एउटा कागजमा सुई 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 यो यसरी कालीको त्यहाँ हो, त्यसैले त्यो चाहिँ हामी अर्को बैठकमा त्यसलाई छलफल गर्छौँ, अहिलेलाई यसलाई चाहिँ पास गरौँ भनेर लेखिदियो, म गराउँछु त्यो भारतलाई भनेर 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 लेखेर साइन गरेर त्यहाँ हाल्यो, एसटिच लगाए, काम अगाडि बढ्यो। तर त्यो एसटिच खोलेर त्यो चिरकटो कहाँ छ त थाहा छैन भन्छन् अब त्यो सचिवजी, कुन चाहिँले निकाल्यो त? त्यो राष्ट्रद्रोही हो, निकाल्ने मान्छे, त्यसलाई कारवाही भयो? भएकै छैन। यहाँ त कसलाई कारवाही भयो भन्दाखेरि सरिता गिरीलाई कारवाही भयो। सरिता गिरीले के भनिन् भनेदेखि त्यो त भारतको भनिदिन्, उसलाई कारवाही गर। तर तपाईँ भन्नुहुन्छ नेपालको त हो, नेपालको नक्सामा छ, अब हामीले गरी खान पाएको छैन त्यहाँ।